तपाईहरू बिजुलीको 22 अर्ब रुपियाँ उठाउनुहुन्छ कि बालुवाटारबाट खड्ग ओलीलाई उठाउनुपर्छ?
बालुवाटारमा बस्ने अब धेरै दिन बाँकी छैन, हामी घेर्दैछौँ तिमीहरूलाई, भोलि लखड्दैछौ बालुवाटारबाट।
हामीले तपाईहरूलाई 24 घण्टाको समय दिएका छौँ। यो 24 घण्टाभित्र तपाईँले युवाहरूका माग सम्बोधन गर्नुपर्छ। हामीले अझ भनेका छौँ केपी ओलीलाई, हामीले सार्वभौम संसदलाई भनेका छौँ, हामीले मन्त्रीहरूलाई भनेका छौँ, तपाईहरू बिजुलीको 22 अर्ब रुपियाँ उठाउनुहुन्छ कि बालुवाटारबाट खड्ग ओलीलाई उठाउनुपर्छ? तपाईहरू बिजुलीको 22 अर्ब रुपियाँ उठाउनुहुन्छ कि सिंहदरबारबाट उठाएर तिमीहरूले बनाएको भ्यू टावरतर्फ तिमीहरूलाई पुगाउनुपर्छ? यो कुराको तिमीहरूलाई हेक्का रहोस्। हामी तिमीहरूको पार्टीको सदस्य लिएको मान्छेलाई नियुक्त गरिएको अख्तियारलाई हामी मान्दैनौँ। तिमीहरूको पार्टीको सदस्यता बोक्ने न्यायालयका न्यायाधीशहरूलाई हामी मान्दैनौँ। तिमीहरूको पार्टीको सदस्यता लिने र तिमीहरूको पार्टीको गुणगान गाउने संवैधानिक परिषदलाई हामी मान्दैनौँ। तसर्थ हामीले भनेका छौँ, अहिलेसम्म गरिएका भ्रष्टाचारको छानबिन गर्नका निमित्त स्वतन्त्र नागरिकहरूको भ्रष्टाचार छानबिन आयोग गठन गरिनुपर्छ। यो कुराका निम्ति तिमीहरू तयार छौ भने तिमीहरूलाई नेपालको हावा नसिब होला, तिमीहरूलाई नेपालको राजनीति नसिब होला। होइन भने तिमीहरूले नेपाली युवाहरूलाई विदेशमा नक्कली शरणार्थी बनाएर बेच्ने आर्जु राणालाई जसरी रातारात प्लेन चलाएर प्लेनमा चढाएर भारतमा मोदीसँग वार्ता गर्न पठायो, उनीहरूले वार्ता गर्न पठाएका छन्। पत्रकार साथीहरू, आम जनताहरू बुझ्नुपर्छ, यदि नेपालमा युवाहरूले लखेट्यो भने हामीलाई शरण पाइन्छ कि पाइँदैन हजुर, हामीलाई शरण पाइन्छ कि पाइँदैन मेरो मालिक भनेर भारतीय प्रधानमन्त्रीको पाउ मोल्नका निम्ति नेपालको सिंहदरबारले, नेपालको बालुवाटारले भर्खरै आर्जु राणालाई पठाएर भारतबाट उनी नेपाल फर्किएर आएकी छिन्। खड्ग ओलीलाई एक्का रहोस्, नेपालका सांसदहरूलाई याद होस्, नेपालका मन्त्रीहरूलाई चेतना होस्। हामी सुरुमा नेपालको एयरपोर्ट कब्जा गर्छौँ, त्यसपछि हामी हेलिकप्टर व्यवसायीहरूलाई आह्वान गर्छौँ र तिमीहरू थानकोटको बाटो हुँदै गाडी चढेर भाग्न पाउने छैनौ, किनकि नारायणगढ मुङलिन सडक खण्डमा पहिरो जान्छ, त्यो पहिरोमा तिमीहरूको गाडी फस्छ, हाम्रा युवा साथीहरूले थानकोटमा तिमीहरूलाई रोक्छन्। तसर्थ बुढेसकालमा बुढो हड्डीले दुःख नपाओस्, तिमीहरूलाई हाम्रो आग्रह छ, युवाहरूको आवाज तिमीहरू सुन। तिमीहरू शेख हसिनाको जसरी भाग्न पाउने छैनौ। जति मोदीले म छु भने पनि, जति भारतले म छु भने पनि तिमीहरूले भाग्न पाउने छैनौ। यदि उस्तै पर्यो भने तिमीहरूले बर्बरता, दमन, अन्याय, अत्याचार गरिरह्यौ भने सुतेको ठाउँबाट हाम्रा आन्दोलन गर्ने युवाहरूलाई अपहरण गर्ने कुचेष्टा गर्यौ भने जनताले तिरेको पैसाबाट, जनताले तिरेको करबाट किनिएका बन्दुक, किनिएका लाठी, किनिएका बुट र किनिएका नेलहरू युवाहरूको ढाडमा वर्षाउने कुचेष्टा गर्यौ भने तिमीहरूलाई कुनै दिन हाम्रो सत्ता आएपछि, जनताको सत्ता आएपछि, नेपाली युवाहरूले सत्ता कब्जा गरेपछि तिमीहरूलाई खुला मञ्चमा ल्याइन्छ, 10 लाख मान्छे राखिन्छ र नेपालको संविधान संशोधन गरिन्छ। नेपालको संविधान संशोधन गरेर मृत्युदण्ड दिने व्यवस्था ल्याउनु पर्ला। याद रहोस्, तपाईहरूको एन्ड्रोइड फोन छ भने, हुन त तपाईँहरू सबैसँग एप्पलको फोन होला, नेताहरूसँग भिडियो सर्च गर्नुहोला, the last minute of Colonel Mohammad Gaddafi भनेर। लिबियाका ती पूर्व शासकलाई, कर्नेल मोहम्मद गद्दाफीलाई लिबियाली जनताहरूले सुरुङबाट तानेर कारको अगाडि राखेर मुक्का हानेर अनि बन्दुकको पेस्तुलको नोकले हानेर मारेका थिए। त्यो दिन नेपालमा नआओस्। हामी बुद्ध जन्मेको देशको मान्छे हो, हामी बुद्धलाई मान्छौँ, हामी शान्तिलाई मान्छौँ, तर बुद्धलाई जिस्क्याइयो भने, बुद्धमाथि खेलवाड गरियो भने बुद्धको अर्को रूप विद्रोह हो। त्यो विद्रोह जस्तो सुकै पनि हुन सक्छ। तसर्थ नेपाली जनतालाई, नेपाली युवालाई, नेपाली आमा बुवालाई, नेपाली पत्रकारलाई यो न्यायको लडाइँमा साथ दिनका निम्ति हामी आह्वान गर्दछौँ। हामी यो नेपाल बनाउने लडाइँमा साथ दिनका निम्ति हामी आह्वान गर्दछौँ। हामी यो नेपाललाई सुन्दर बनाउन चाहन्छौँ। हाम्रा कोही पनि युवाहरू यो देश छोडेर नजाउन् भन्ने नेपाल बनाउन चाहन्छौँ। जसरी उनीहरूले रेमिट्यान्सको लोभमा मान्छेका लासहरूमा कर थोपारेका छन्। चाहिँ त्यस्तो ट्याब्लेट दियो आर्जु राणालाई। आर्जु राणा नेपाल आएको एक दिन बितेको छैन, राति 3 बजे हाम्रा आन्दोलनकारी साथीहरू उठाउँछन् रमेश खरेल। अब के अरे हाम्रो सरी माफ गर्नु होला, रमेश लेखक है, फेरि त्यसलाई ट्रोल बनाउनु होला तपाईँहरू। अहिले आज बिहान 3 बजे उठाएर हिरासत राखेको छ। हामी के भन्छौँ भने जब जब सत्ता निरङ्कुशतातर्फ अघि बढ्छ, जब जब आर्जु राणा प्रवृत्ति, खड्ग ओली प्रवृत्ति, रमेश लेखक प्रवृत्ति युवाहरूमाथि आक्रमण गर्न थाल्छन्, गुन्डागर्दी गर्न थाल्छन्, विशेषतया सत्ताको उन्मादमा जनताले तिरेको करबाट भ्रष्टाचार गरेर सिंहदरबार र बालुवाटारभित्र बसेर पेटमा बोसो लाएर मस्त निद्रामा सुतेका हाम्रा साथीहरूलाई उठाउने कुचेष्टा गर्नेहरूलाई एक दिन सिंहदरबार र बालुवाटारबाट उठाइनेछ। यो तपाईँले सुन्दा हुन्छ, लेख्दा हुन्छ। हाम्रा साथीहरूलाई उठाउनु पर्ने कारण के थियो? भोलि बिहान पनि त दिन आउँथ्यो, सूर्य उदाउँथ्यो, राति 2 बजे अपहरण गर्नुपर्ने खड्ग ओलीको सत्तालाई त्यस्तो के आइलाग्यो? बङ्गलादेशकी शेख हसिना देखेर बालुवाटार र सिंहदरबारभित्र पसिना पसिना भइरहेका तिमीहरूलाई एक दिन नेपालको हावा तिम्रो नसिब हुने छैन। यो कुरा तिमीहरूले ध्यान दिँदा हुन्छ। हिजो प्रधानमन्त्रीले सवालको जवाब दिइराख्नु भएको थियो, तपाईँहरू प्रश्न सोधिराख्नु भएको थियो, 5 वर्ष हदम्यादको के हुन्छ भनेर ठट्याउलो पारामा भनिराख्नु भएको थियो। उहाँ मजाक मानेर रमाइलो उहाँले सोच्नुभएछ देशको प्रधानमन्त्री भनेको उखान टुक्का हाने नि हुन्छ, कमेडी क्लब चलाए नि हुन्छ, राति राति बालुवाटारभित्र कपिलको कमेडी नाइट हेर्नुहुन्छ कि, हाम्रा कमेडी च्याम्पियन चलाउने साथीहरूको सो हेर्नुहुन्छ कि, संसदले जे चाह्यो त्यही हुन्छ भन्नुहुन्छ। संसदले जे चाह्यो त्यही हुँदैन, जनताले जे चाह्यो त्यही हुन्छ। नेपाली जनताले भ्रष्टाचारको 5 वर्ष हदम्याद चाहेका छैनन्, भ्रष्टाचारीहरूको 3 पुस्ते खोतल्नुपर्छ भनिरहेका छन्। 3 पुस्ता पछाडि नाति पुस्ताले पनि याद गर्दाखेरि, स्मरण गर्दाखेरि, सम्झिँदाखेरि मेरो बाजे त भ्रष्टाचारी रहेछ, त्यसले राजनीति गरेर त यो देश डुबाएको रहेछ भनेर उनीहरूलाई पनि गिल्टी फिल हुने गरी, उनीहरूलाई पनि लाज लाग्ने गरी भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। यहाँ केही सांसदहरूले हिजो अस्ति कहाँ कहाँ म बोलेको देखिरहेको थिएँ, केही नेताहरूले पनि बोल्नुभएको छ, भ्रष्टाचार भनेको ज्यान मार्नुभन्दा पनि ठुलो एउटा कसुर हो। 20-25 वर्षपछि ज्यान माराहरूलाई समातिन्छ, तर उनीहरू विशेषतया कङ्ग्रेस र एमालेका नेताहरू पछिल्लो दशकौँदेखि, अझ भन्दाखेरि पछिल्लो 70 वर्षदेखि पटक पटक तपाईँ र हामीलाई लुटिरहेका छन्, तपाईँ र हामीलाई ठगिरहेका छन्। नेपालमा युवाहरू बस्यो भने विद्रोह गर्छन्, रोजगारी माग्छन्, जागिर माग्छन्, बालुवाटारबाट लखेट्छन्, सिंहदरबार लखेट्छन् अनि स्वतन्त्र उम्मेदवारी दिएर नेताहरूलाई हराउँछन् भनेर आज उनीहरूले जानाजान श्रम सम्झौता गरेका छन्, म्यान पावर खोल्न लगाएका छन्, एयरपोर्टबाट विदेश लखेटेका छन्। हामीले भनेका छौँ उनीहरूले जुन तरिकाले जनतालाई रुवाएका छन् उनीहरूले पनि रुने दिन आउनेछ। हामीले भोलि बालुवाटार केन्द्रित आन्दोलन राखेका छौँ। हामी नक्सालको भाटभटेनीमा जम्मा हुनेछौँ र त्यहाँदेखि हामी जानेछौँ बालुवाटारतर्फ। जनताले तिरेको करबाट चल्ने बालुवाटारलाई आज केपी ओलीले तस्करहरूको, आज तपाईँले देख्नुभएको छ होला नि, फुटबलको क्याप्टेन हुन्छ, भलिबलको क्याप्टेन हुन्छ, क्रिकेटको क्याप्टेन हुन्छ, आज बालुवाटारभित्र भ्रष्टाचारीहरूका क्याप्टेन बसेका छन्, आज बालुवाटारभित्र माफियाहरूका क्याप्टेन बसेका छन्, आज बालुवाटारभित्र मारवाडीहरूका क्याप्टेन बसेका छन् र मारवाडी माफिया तस्कर र दलालहरूको अखडा बनाएको बालुवाटारतर्फ हाम्रो आन्दोलन सोझिनेछ। हामीलाई राम्रोसँग थाहा छ, नेपालको प्रहरी साथीहरू पनि हैरान हुनुभएको छ, आजित हुनुभएको छ। उनीहरूले स्विस बैङ्कमा 50 अर्ब रुपियाँ राखेका छन्, हाम्रा प्रहरी साथीहरूको तलब 22 अर्ब रुपियाँ सीमित गरिदिएको छ। प्रहरी जवानहरूले कहिलेकाहीँ गुनासो गर्नुहुन्छ, टाढा टाढाका दूर दराजका गाउँका प्रहरी साथीहरू काठमाडौँमा पोस्टिङ हुँदा आफ्नो जीवनसाथी ल्याएर कोठामा बस्न नसक्ने अवस्था छ। स्यालुट हान्न मन लाग्दैन। जब बाटोमा साइरन बजाउँदै यी फटाहरू आउँछन्, अगाडि फर्क्यो भने स्यालुट हान्नुपर्छ, सकभर नदेखिने गरी पछाडि फर्किन मन लाग्छ भन्नुहुन्छ। त्यो प्रहरी साथीहरूलाई हाम्रो आग्रह छ, भ्रष्टहरूलाई सुरक्षा दिने काम नगर्नुहोस्। यिनीहरूले जसरी हामीलाई लुटेका छन्, हाम्रो भविष्यसँग खेलेका छन्, हामीलाई पटक पटक रुन बाध्य बनाएका छन्। अब यिनीहरूलाई सुरक्षा नगर्नुहोला। नक्सालदेखि बालुवाटारतर्फ सोझिँदै गर्दा तपाईँहरूलाई बाटो खाली गरिदिनका निम्त पनि हामीले आग्रह गरिरहेका छौँ। हामीले के भनेका छौँ भने भ्रष्टाचारको 5 वर्ष हदम्याद हटाउने कि तिमीहरूलाई बालुवाटार र सिंहदरबारबाट हामीले हटाउने, भ्रष्टाचारको 5 वर्ष हदम्याद खारेज गर्ने कि तिमीहरूलाई नेपालबाट सधैँका निम्ति खारेज गर्नुपर्छ, भ्रष्टाचारको 5 वर्ष हदम्याद बनाउने कानुन डिलिट गर्ने कि तिमीहरूलाई तिम्रो जिन्दगीबाट सधैँका निम्ति डिलिट गर्ने, यो कुरा सोच्नुहोला। तपाईँहरूलाई अझ हामीले 24 घन्टाको टाइम दिएका छौँ। हामीले भनेका छौँ बालुवाटारभित्र बसेर, सिंहदरबारभित्र बसेर, जनताले तिरेका करबाट चल्ने मन्त्री क्वार्टरभित्र बसेर तास खेल्ने, माफियासँग रमाउने, फ्री फायर खेल्ने अनि त्यसपछि कमेडी च्याम्पियन हेर्ने काम नगर्नुहोला।
म चेतावनी दिन चाहन्छु गृह प्रशासन, म चेतावनी दिन चाहन्छु बालुवाटार, तिमीहरूको सिंहदरबारमा बस्ने, तिमीहरूको बालुवाटारमा बस्ने अब धेरै दिन बाँकी छैन। हामी घेर्दैछौँ तिमीहरूलाई, भोलि लखड्दैछौँ बालुवाटारबाट। भोलि बिहान 12 बजे बालुवाटार जुन नक्सालको भाटभटेनी अगाडि सम्पूर्ण देशवासी जो जसले हेर्दै हुनुहुन्छ, देशभरिका जति पनि सहकारी पीडितहरू हुनुहुन्छ, वित्तीय पीडितहरू हुनुहुन्छ, ब्याङ्किङ पीडितहरू हुनुहुन्छ, मिठोबाजी पीडितहरू हुनुहुन्छ, आज यो सरकारले तपाईँले 19-19 महिनासम्म आन्दोलन गर्दा पनि सुनेको छैन। तपाईँहरूले आज आत्महत्या गर्ने, ज्यान दिन सक्ने अवस्थामा पुगिसक्नुभयो, तर यो सरकार सुतेर बसेको छ। सहकारीका ठगहरू, वित्तीयका ठगहरू, कोही काङ्ग्रेसका छन्, कोही एमालेका छन्, कोही माओवादीका छन्, कोही अन्य पार्टीका ठुला मान्छेका छन्। हो, त्यही भएर तपाईँले यति न्याय चाहनुहुन्छ, यो देशमा बस्न चाहनुहुन्छ र केही गर्न चाहनुहुन्छ भने भोलि 12 बजे बालुवाटार नक्साल भाटभटेनी अगाडि आउन नबिर्सिनुहोला। तपाईँहरूको यो आन्दोलन भनेको देशका किसानहरूको आन्दोलन हो। देशका किसानहरू जति पनि हुनुहुन्छ, आज हजुरहरूको घर लिलामीमा हुने अवस्थामा छ, हजुरहरूको उत्पादन किनिँदैन, हजुरहरूलाई इन्डियाबाट तरकारी फलफुल ल्याइन्छ, तर तपाईँलाई न बिउ पाउनुहुन्छ, न मल पाउनुहुन्छ, न घरखाने वातावरण पाउनुहुन्छ, न बजार ग्यारेन्टी सरकारले गर्छ, न इन्सुरेन्स दिन्छ, न केही दिन्छ। त्यही भएर भोलि काठमाडौँ बालुवाटार मात्र होइन, पोखराको महेन्द्र पुलमा दिउँसो 12 बजे, चितवनको 24 कोटीमा, बुटवलको चौडामा, हेटौडाको हेटौडा बजारमा, पोखराको महेन्द्र पुलमा, होइन विराटनगरको चोकमा, झापाको बिर्तामोड चोक लगायत देशैभरिका चोक चोकमा प्रदर्शन रहेको पनि यहीबाट जानकारी दिन चाहन्छौँ। भोलिको आन्दोलन भनेको यो युवा पुस्ताको विद्रोह हो। विद्रोह आवश्यक छ। हरेक महिना अहिलेका नेताहरूले 1 लाख भन्दा धेरै युवाहरूलाई बेचिरहेछन्, 4500 भन्दा धेरै लासहरू हरेक महिना गनिरहेछन्। विदेशमा भएका हाम्रै युवा साथीहरूको रेमिट्यान्समा चलेर उनीहरूकै पैसाले कहिले गिरिबन्धु काण्ड मचाउने, कहिले सहकारी काण्ड मचाउने, भन्न कहिले व्हाइट बडी काण्ड, कहिले शरणार्थी काण्ड, अनेक काण्डहरू मचाइरहेका छन्। अब तपाईँहरू यस्तै पाराले गयो भने एक वर्षमा 12 लाखजना युवाहरू विदेश जान्छन् र अर्को वर्ष यो देशमा विद्रोह गर्नका लागि युवै रहँदैनन्। तपाईँले खोलेका होटलहरूमा खाने अहिले युवा छैनन्, तपाईँले खोलेका किराना पसलहरूमा अहिले किन्ने अहिले जनसङ्ख्या छैन। अहिले तपाईँले खोलेका उद्योगहरू, होटलहरू, व्यापारहरू सबै तहस नहस भएका छन्। आज तपाईँ जानुहोस्, टिचिङ हस्पिटलमा जानुहोस्, वीर अस्पतालमा जानुहोस्, तपाईँले चिने जानेको नभइकन एउटा बेड पाउनुहुन्न, एउटा अपरेसन गर्न 1-1.5 वर्ष कुर्नुपर्छ। जनतालाई 12 महिना मार्ने र आफ्नो पैसा आफू सबै सुरक्षित राखेर आफ्ना छोराछोरीहरूलाई विदेशमा लगेर हुरेर सुरक्षित गर्ने हाम्रा नेताहरूलाई नलहेटेसम्म, यिनीहरूको दबदबा नहटाएसम्म अहिले भर्खरै हेर्नुहोस्, एउटा एउटा 100 रुपियाँ नतिर्दा गरिब नेपालीको बिजुली काटिन्छ, तर 22 अर्ब बक्यौता यिनीहरूले छुट दिन्छन्, नैतिक रूपमा भ्रष्टाचार गर्छन्। आज यो देशमा एउटा शान्तिनो केसका लागि लाखौँ जनताहरू, लाखौँ मान्छेहरू थुनिन्छन्, तर यिनीहरूले अरबौँ अरब भ्रष्टाचार गर्दा यिनीहरूलाई बचाउनका लागि भनेर 5 वर्ष हदम्याद ल्याइँदैछ। तपाईँहरू हेर्नुहोस्, तपाईँका छोरालाई खाडीमा बेचेर, तपाईँका छोरालाई इन्डियामा बेचेर, तपाईँका छोरालाई युरोपका एउटा कुनै गरिब देशमा बेचेर आफ्ना छोराछोरीहरूलाई यिनीहरूले ठुला बडा देशमा ल्याएर सुरक्षित गरेका छन्। उनीहरूको भविष्य त्यहाँ बसेर जग्गा किन्ने, त्यहाँ बसेर घर किन्ने र हालीमुहाली गरेका छन्। यदि तपाईँ साँच्चीकै यो देशलाई माया गर्नुहुन्छ, यदि तपाईँ साँच्चीकै यो देशमा नेपालीको हुनुपर्छ, नेपाल गरिब छैन, संसारकै वान अफ the खुसी देश, धनी देश हुन सक्ने देश हो। सम्भावना हुँदा हुँदै पनि जनतालाई जहिले लडाएर, पार्टीका नाममा लडाएर, तन्त्रका नाममा लडाएर, मन्त्रका नाममा लडाएर आज यो देशमा यिनीहरूले 12 महिना हालीमुहाली गर्ने र युवाहरू कोही उठ्न खोज्छ भने त्यसलाई जेलमा कोचिहाल्ने, काण्ड लाउने, फसाउने काम मात्र गरेका छन्। यदि तपाईँ साँच्चीकै नेपाली हो, तपाईँलाई नेपाल आमाको माया लाग्छ, यो देशको माया लाग्छ भने भोलिको विद्रोह दिउँसो 12 बजे हजुरको गाउँ टोल जहाँ हुनुहुन्छ त्यहीबाट गरिदिनु होला भन्न चाहन्छु। हाम्रो आन्दोलन हामी नेता बन्न या बङ्गलादेश देखेर गरिएको आन्दोलन होइन। त्योभन्दा अगाडि हाम्रा भाषण हेर्नुहोला, हामीले लखेट्न पर्छ, यिनीहरूलाई नलखेटेसम्म देश बन्दैन। कहिले यिनीहरूले जनतालाई लुटाए, जनतालाई फुटाए, अब जुट्न जरुरी छ, जनता उठ्न जरुरी छ। संस्कार संस्कृति मासे, सबै कुरा मासे, आज गुरुङ मगर राईको पहिचान मासेर यिनीहरूले विदेशी शिक्षा लाएर गरेका छन्। त्यही भएर काठमाडौँका नेवारको सभ्यता संस्कृति मासेर एउटा भएको बालेनलाई पनि काम गर्न नदिकन होइन, बारम्बार बाधा हालेर एउटा हर्क साम्पाङलाई बारम्बार रूपमा दुःख दिएर, एउटा गोपी हमाललाई दुःख दिएर नयाँ नेतृत्वहरू जो कोहीले केही गर्छु भन्दा पनि दुःख दिएका छन्। यिनीहरूलाई बहिर्गमन आवश्यक छ। यदि हामीले अहिले विद्रोह गर्न सकेनौँ भने नेपालमा 40 देखि 50 लाख युवा बाँकी छन्। हरेक महिना 1 लाखले जाँदा अबको 40 देखि 50 लाख 50 महिनामा यो देश पुरै रित्तिँदैछ, गाउँ रित्तिसक्यो, अहिले सहर रित्तिँदैछ। यो देश बनाउनका लागि, यो देश बचाउनका लागि एउटा अन्तिम मौका छ, एउटा अन्तिम विद्रोह आवश्यक छ। तपाईँ दाजुभाइ दिदीबहिनी बिहा गर्ने बित्तिकै जसले बुढा छोडेर बुढी छोडेर विदेश जान बाध्य छन्, तपाईँहरू सोचिदिनु होला। जसको घरमा आज करोडौँ ऋण ल्याएर एउटा व्यापार गर्छु, एउटा केही श्रम गर्छु भन्दा यो देशमा नभएर करोडौँ ऋण ल्याएर आज जसले विदेशको पासपोर्ट एप्लाई गर्नुभएको छ, एकचोटि सोचिदिनु होला। जसले आफ्नो छोराछोरीहरूलाई यो देश छोडेर विदेश जानलाई एउटा प्रेरणा दिइराख्नु भएको छ, भोलि बिहान हजुरलाई मर्ने बेलामा पानी खुवाउने कोही हुने छैन। बारम्बार रूपमा यो देशबाट यही हालत भयो भने 84सम्म यो देशै रहला कि नरहला भन्ने अवस्थामा छ। आज नेपालीको युवाहरूका, नेपाली नागरिकका जति पनि ब्याङ्कहरूले आज घर हरेक 4 घरमा एउटा घर लिलामीको अवस्थामा छ। लिलामी गरेर विदेशीलाई ल्याएर, विदेशी माडेहरूलाई ल्याएर उनीहरूलाई दिने काम भएको छ। अहिले विदेशीहरूलाई प्रेस्टिज, डिएक्सन लगायत अनेक कम्पनीहरूलाई सो देशमा काम गर्न दिइन्छ, तर यही देशभित्र भएका तपाईँका उद्योगहरू, तपाईँका कारखानाहरू, तपाईँका भनौँ न यो नेटफ्लिक्स लगायतका कम्पनीहरूलाई बारम्बार रोकिन्छ होइन। त्यही भएर जति पनि व्यापारी, जति पनि उद्योगी, जति पनि उद्यमी हुनुहुन्छ, जति पनि यातायात मजदुर आज ट्याक्सी व्यवसाय एउटा गर्न नसकेर विदेश पलायन हुने अवस्थामा छ। आज एउटा रिक्सा व्यवसाय एउटा देशमा केही गर्न नसकेर विदेश जाने अवस्थामा छन्। आज डाक्टर, इन्जिनियर, इमान्दार वकिल, इमान्दार कर्मचारी, इमान्दार पत्रकार हरेकजना यो देशमा केही भएन, केही हुँदैन भनेर विदेशिन बाध्य हुनुहुन्छ। विदेशिनु पर्दैन कसैलाई, यो हामीले ग्यारेन्टी दिन चाहन्छु। लहडेसी के गर्छस् भन्नुभयो भने यिनीहरूलाई लखेटेर यिनीहरूको सबै सम्पत्ति सर्वस्व हरण गरेर यिनीहरूलाई श्रम शिविरमा राखेर बिहानदेखि साँझसम्म ढुङ्गा बोकाएर यिनीहरूका सन्तानहरूको सम्पत्ति छानबिन गरेर त्यो पनि जफत गरेर देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था गरेर त्यहाँबाट ल्याएर जनताको शासन बालेन लगायत जति पनि युवा नेतृत्व छन् उनीहरूको हातमा दिएर यो देश 3 वर्षमा ऋण तिर्न सक्छौँ, सबैलाई बेरोजगारलाई रोजगार दिन सक्छौँ, देश बनाउन सक्छौँ, देश बचाउन सक्छौँ भन्ने आत्मविश्वास हामीमा छ।
त्यही भएर जनताहरूको एउटा जुट्ने अवसर आएको छ, जनताहरूको एउटा उठ्ने अवसर आएको छ। काठमाडौँबाट बालुवाटार भोलि घेराउ कार्यक्रम छ, सिंहदरबार घेराउ कार्यक्रम छ, देशैभरि पोखरा, चितवन, होइन बुटोल, सुर्खेत होइन लगायतका ठाउँमा नि प्रदर्शन छ। तपाईँहरू जोडिनु होला, तपाईँहरू जुट्नु होला, तपाईँहरू उठ्नु होला। भोलि काठमाडौँमा आउने सम्पूर्ण साथीहरू, सम्पूर्ण नेवार साथीहरू, सम्पूर्ण गुरुङ, मगर, राई, बाहुन, छेत्री लगायत सम्पूर्ण दलित सम्पूर्ण साथीहरूलाई यो देशमा तपाईँले अधिकार नपाउनुको, तपाईँ गरिब हुनुको मुख्य कारण भनेको देश गरिब हुनु र यी भ्रष्टाचारीले लुट्नु हो। यदि तपाईँले यिनीहरूलाई लखेट्नु भएन भने तपाईँले जति दुःख गरे पनि, चिया पसलमा बसेर 24 घन्टा काम गरे पनि, तपाईँहरूले जति ठुलो उद्योग खोले पनि, जति ठुलो लगानी गरे पनि, तपाईँले जे गरे पनि ठुला बडा हुने यिनै नेता र वरिपरिका व्यापारी मात्र हुन्। यो गरिब दुखी जनताको लागि यो देशमा केही छैन भन्ने बुझेर यिनीहरूलाई लखेट्नु पाउनु पनि एउटा अवसर हो। त्यही भएर कोही राष्ट्रवादी होलान्, कोही केवादी होलान्, कोही कसोवादी होलान्, छोडेर पार्टीको झन्डा छोडेर, सङ्गठनको झन्डा छोडेर नेपाली बनेर एउटा देशको रणमैदान जुन हामीले अहिले घोषणा गर्न चाहन्छौँ, केपी ओली, प्रचण्डे, सेरे होइन आर्जु लगायतका सम्पूर्ण भ्रष्टाचारी ग्याङका रमेश लेखक, नेपाल प्रहरी लगायत सम्पूर्णलाई युवाहरूमाथि जुन विद्रोह गर्नुभएको छ, जुन दमन गर्नुभएको छ, आज हाम्रा साथीहरूलाई थुन्नु भएको छ होइन। भोलि बिहान यस्तै हुँदैन, समय परिवर्तनशील छ। भोलि तपाईँहरूलाई पनि कालो कोठीभित्र राखेर खाना पुर्याउने दिन हाम्रो पनि आउनेछ भन्दै तपाईँहरू यति भाग्न चाहनुहुन्छ, तपाईँहरू यति भाग्न चाहनुहुन्छ, तपाईँहरू यति आफ्नो ज्यान जोगाउन चाहनुहुन्छ भने आजै राति भाग्नुहोस्, जहाँ जानु छ जानुहोस्। यदि तपाईँहरू दमन गर्नु छ भने तपाईँहरूलाई पनि के गर्नुपर्छ हिसाब किताब जनताले राखेका छन्। नेपाली जनतालाई आँखा खोल्नुहोस्, जुट्नुहोस्, उठ्नुहोस्। तपाईँका साथी बेचिसके, तपाईँका सन्तान बेचिसके, तपाईँका भनौँ न सबैजनालाई बेचिसके, अब तपाईँलाई बेच्दैछन्। तपाईँ नबेचिनुहोस्। सम्पूर्ण युवा सङ्घ, नेवी सङ्घ, तरुण दल, अन्य सबै तपाईँहरूलाई जात जातका नाममा, विद्यार्थी विद्यार्थीका नाममा लडाएर, युवा युवाको नाममा लडाएर आज 70% भन्दा धेरै युवा त बेचिसके। भोलि तपाईँको पालो हो। म विदेश जान्न भन्ने तपाईँकै नेत्री पनि आज विदेश गइसकेन्। तपाईँ यो देशमा बस्न चाहनुहुन्छ भने यो विद्रोहमा, यो नेतालाई लखेट्ने काममा तरुण दलले काङ्ग्रेसका नेता लखेट्नुहोस्, युवा सङ्घले एमालेका नेता लखेट्नुहोस्, होइन वाइसिएलले माओवादीका नेता लखेट्नुहोस्। तपाईँहरू आउनुहोस् नेतृत्वमा, तपाईँ हामी मिलौँ, हातमा हात जोडौँ, काँधमा काँध जोडेर राष्ट्रको सामाजिक र आर्थिक विकासमा लागौँ।
लघुवित्तबाट पीडित र मिटर ब्याज पीडितबाट आक्रान्त भएर पैसा ब्याङ्कमा राखेको छ, आफूसँग खल्तीमा पैसा नभएकै हिसाबले कतिपय मान्छेहरू उपचार नपाएर मर्न बाध्य हुनुभएको छ। ती सबै नागरिकहरूको आन्दोलन हो यो। यो कुनै एउटा व्यक्तिको आन्दोलन होइन, यो कुनै मेरो या ड्यासमा बसेका मान्छेको मात्र आन्दोलन होइन, यो तपाईँको पनि हो, तपाईँको पनि हो। जसले हेरेर बस्नुभएको छ ती सबै आम नागरिकको आन्दोलन हो। किनकि यो आन्दोलन सामाजिक मुद्दामा आधारित छ। हाम्रो 9वटा आन्दोलन तपाईँ नागरिककै निमित्त पक्ष छ। यसर्थ अब सञ्जालमा मात्र बसेर होइन साथी हो, अब घरको भित्र भिडियो हेरेर मात्र हो ठिक गर्छन् केटाले मात्र भनेर बस्ने बेला छैन नेपाली नागरिक हो। अब सञ्जालबाट सडकसम्म, घरको ढोकाबाट, घरको कोठाबाट सडकसम्म आउने बेला भइसकेको छ। यदि अझै पनि ढिला गर्यो भने यी भ्रष्टाचारी, यी तस्करहरूले, यी लुटेराहरूले, गुन्डाहरूले हामीलाई सक्नेछन्, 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 सक्नेछन्। यो नसकाउनुको निमित्त, सुरक्षित वातावरण तय गर्नको निमित्त हामी फेरि आग्रह गरिरहेका छौँ। नक्साल भात बटेनी अगाडि 12 बजे भोलिको दिन, भोलि दिउँसो 12 बजे तपाईँ सबै नागरिक एकपटक उपस्थित भएर हामी सबै यो आन्दोलनको हिस्सेदार भइरहेका छौँ भन्ने एउटा सशक्त आवाज लिएर आउनुहुन्छ भन्ने विश्वास लिइरहेको छु र म हार्दिक आह्वान गर्न चाहन्छु। एउटा विद्रोहपूर्ण आवाज हो यो, एउटा चाहिँ क्रान्तिको आवाज हो, यो क्रान्तिलाई चर्काउनुपर्छ साथी हो, यति भन्न आग्रह गर्न चाहन्छु। र समग्रमा सबै नागरिकहरूलाई सुतेर बस्ने बेला भएको छैन, उठेर बस्ने बेला भएको छ। हामी रातभरि सुतेका छैनौँ, दिनभरि सुतेका छैनौँ, भोक प्यास निद्रा नभनिकन निरन्तर तपाईँको निमित्त लागेका छौँ। कृपया हामीमाथि प्रश्न निमित्त विभिन्न किसिमले उठिरहेका छन्। मैले अन्तिममा आग्रह पनि गरिरहेको छु, विभिन्न किसिमका प्रश्नलाई मैले चिरफार गर्नै पर्छ। यो कोहीबाट परिचालित छन् कि केही हो कि कसो हो कि भन्ने विभिन्न किसिमका भ्रम पनि छरिएका छन्। यो भ्रम हो, भ्रम नै हो साथी हो। हाम्रो आन्दोलनलाई कमजोर कमजोर पार्नको निमित्त गरिएको दूषित प्रचार हो। यी सत्ताबाजीहरू हाम्रो आन्दोलनसँग डराइरहेका छन्। यसर्थ यिनीहरूले हाम्रो आन्दोलनलाई कसरी हुन्छ भ्रमित एउटा सन्देश प्रवाह गरेर परिचालित भन्ने प्रवाह गरिदिएर अथवा विभिन्न किसिमका एउटा कुनै व्यक्तिबाट पैसा खाएर यिनीहरू आन्दोलनमा आइरहेका छन् भन्ने किसिमका एउटा समाचारहरू फैलाइदिए पश्चात नागरिकहरूको उपस्थित रहँदैन, यिनीहरूको आन्दोलन कमजोर हुन्छ भन्ने उद्देश्यको साथमा यी विभिन्न किसिमका भ्रमहरू फैलाउने कोसिस गरिएको छ। यसमा सबै नागरिकहरू सचेत रहनुहोला। हामी कसैबाट परिचालित छैनौँ, उहाँले भनिसक्नु भएको छ। हामी परिचालित कसैबाट छौँ भने त्यो नेपाली नागरिकबाट मात्र परिचालित छौँ। हस्त यति भन्ने मेरा भनाइ टुङ्ग्याउँछु। जय जननी, जय देश।
बनाएको अवस्थामा कहिले हामीलाई सहकारी लघुवित्तको नाममा हामीलाई यातना दिने, कहिले हामीलाई ब्याङ्कको विषयमा यातना दिने। यो सरकारलाई हामी के भन्न चाहन्छौँ भने के प्रधानमन्त्रीले हामीलाई के भन्नुभयो भने मैले काम गर्न आएको हो, झन्डा हल्लाएर के भन्नुभयो भने काम गर्न आएको हो, म प्रधानमन्त्री भएको हो, म त्यसै बसेर खान भएको होइन भन्नुभएको छ उहाँले, होइन? काम गर्नु हुनुभएको हो भने त उहाँले सहकारी ब्याङ्कको नाममा घर जग्गा लिलाम गर्न पाइँदैन, जनतालाई तडपाई तडपाई मार्न पाइँदैन। किन जनता, नेपाली जनतालाई तडपाई तडपाई मार्नुहुन्छ? कहिले सहकारी ब्याङ्कको नाममा मार्नुहुन्छ, कहिले भ्रष्टाचारी यो माडवारीलाई सहयोग गरेर मार्नुहुन्छ। जनता किन मारिरहनु भएको छ? तपाईँले गर्नुहोस्, कारबाही गर्नुहुन्छ भने तपाईँले कारबाही गर्छु भन्नुभएको छ, मुखले मात्रै नबोल्नुहोस् खड्ग प्रसाद ओलीज्यू, व्यवहारमा पनि देखाउनुहोस् भन्न चाहन्छु। किनभने तपाईँले भ्रष्टाचारीलाई संरक्षण गरेर यहाँसम्म ल्याउनु भयो। अहिले हुँदा हुँदै 5 वर्ष भ्रष्टाचारको 5 वर्ष हदम्याद पुरा भएपछि कानुन लाग्दैन, भ्रष्टाचारीलाई कानुन लाग्दैन होइन। हामी कस्तो व्यवस्था ल्याउँछौँ भने भ्रष्टाचारीलाई जिउँदै आगो लाउने व्यवस्था ल्याउँछौँ। यो देश कङ्गाल बनाउनेलाई हामी त्यसै छोड्दिनौँ। हाम्रो मागहरू कहिले पुरा गर्नुहुन्छ? आम जनताको माग कहिले पुरा गर्नुहुन्छ? म त जिल्ला जिल्लामा पुगेको छु। लघुवित्त सहकारी ब्याङ्कले जनतालाई यति यातना दिएको छ, मेरो दिदीबहिनी दाजुभाइलाई जिउँदै डिप्रेसनको शिकार बनाएको छ, जिउँदै मर्ने स्थिति बनाएको छ। र तपाईँले चाहनुहुन्छ भने म काम गर्न आएको भन्नुहुन्छ, सहकारी जति सबै एमालेको छ, जिल्ला जिल्ला घुमिसके सहकारी जति एमालेको छ। तपाईँको सहकारीबाट ब्याङ्क पीडितलाई न्याय दिनुहोस्। काम गर्न चाहनुहुन्छ भने ब्याङ्क पीडितलाई सहकारीको नाममा घर जग्गा निलाम गर्न नपाइँदैन। तपाईँले यहाँसम्म कतिसम्म गर्नुभयो? अब तपाईँलाई यति गर्दा पनि जनताको यति खुन पसिना चुस्दा पनि तपाईँलाई मुक्ति भएन, शान्ति भएन। अब के गर्न चाहनुहुन्छ? हाम्रो आन्दोलनमा हामीले राखेको मागहरू पुरा गर्नुहुन्न भने हामी सबै एकजुट हौँ, नेपाली एकजुट भएर यो संसद भवन र बालुवाटार घेरेर यो नेताहरूलाई लखेट्न जरुरी छ। यिनीहरूलाई कति भन्दा पनि उहाँहरूले हामी भन्दै जान्छौँ सडकबाट हाम्रो माग पुरा गर्नुपर्ने, जनताको बोली बोलिरहेको छु पुरा गर्नुपर्ने, तीमाथि उहाँहरूले थप उहाँहरूको के राख्नुहुन्छ भ्रष्टाचारलाई कारवाही गर्न 5 वर्ष कतै गयो भने भागो भने उहाँहरूलाई कारवाही हुँदैन भनेर राख्नुहुन्छ। त्यो हामीलाई मन्जुर छैन। खड्ग प्रसाद ओलीज्यू, सम्पूर्ण नेताहरूले कान खोलेर सुन्नुहोस्। तपाईँहरूले कोही यो देशमा कोही प्रधानमन्त्री छन् गिरिबन्धु चिया खाने तस्कर, कोही आजु राणा भोटाने शिविर बनाएर मान्छेलाई मार्ने, नेपाली जनतालाई बेच्ने। र हामी के भन्न चाहन्छौँ भने मेरा दिदीबहिनीहरू दाजुभाइहरू खाडीबाट फर्काउनुहोस्, हाम्रो माग त्यो हो। र दिनौँ एयरपोर्टमा खाडी जाने भिड हुन्छ, त्यो पनि अन्त्य गर्नुहोस्, त्यो हो हाम्रो माग। र भ्रष्टाचारीलाई कारवाही गर्नुहोस्, यो 22 अर्ब र बकेटा रकम चुक्ता गर्नुहोस्। सब नेपालीलाई हामी विदेश जान चाहँदैनौँ, हामीलाई विदेश जानबाट रोक्नुहोस्, त्यो हो हाम्रो माग। हामीलाई किन खाडी पठाउन मजबुत गर्नुहुन्छ, बाध्य बनाउनुहुन्छ? किन हामीलाई पठाएर त्यसको रिमिटेन्सले तपाईँहरू एस आराम गर्नुहुन्छ? त्यति मात्रै नभएर सबै थोक गरिसक्नुभयो, मान्छे पनि बेचिसक्नुभयो, खोला नाला जग्गा बेच्नुभयो, अब हामीलाई मार्न बाँकी छ र यो देश बेच्न बाँकी छ। त्यो हुन हामी कदापि दिँदैनौँ। र नेपाली जनतालाई पनि के भन्न चाहन्छु भने माओवादीको कार्यकर्ता मेरा माइतीहरू, एमालेको कार्यकर्ता मेरा माइतीहरू, सबै पार्टीका कार्यकर्ताहरू मलाई फोनबाट हामीलाई बाहिरबाट मात्रै सपोर्ट गर्छौँ भनेर नभन्नुहोस्। तपाईँहरूको नेतालाई अगाडि नै भन्नुहोस् न, बाउले गल्ती गर्यो भने पनि अगाडिबाट मेरो बाबा गलत हुनुहुन्छ भन्न सक्ने हेक्का राख्नुपर्छ। तपाईँलाई नेपाल आमाको माया छ भने तपाईँ पनि आउनुहोस् सडकमा, हामीसँगै आउनुहोस्, हामी सँगसँगै सङ्गठन, हामी सँगसँगै मिलेर यो भ्रष्टाचारीलाई, यो दलाललाई यो खेदौँ, यहाँबाट लखेटौँ भन्न चाहन्छु। नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद।